दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि तपाईहरुमाझ नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु म सीता गिरी। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका जीवन प्रेरक प्रसङ्गहरू, रमाइला कथाहरू सुन्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सिर्जना शक्ति कहिले पनि हुँदैन विफल, सिर्जना शक्ति कहिले पनि हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। नमस्कार। मैले आज तपाईहरुमाझ सदाझैँ एउटा छुट्टै विषयवस्तुको साथमा तपाईहरुमाझ केही कुरा दिने चमर्को गरेकी छु। आन्तरिक प्रेरणाले अगाडि बढ्नुहोस्। हाम्रो जीवनमा, हाम्रा व्यवहारहरूमा आन्तरिक प्रेरणाले कतिको प्रभाव पारेका छन्। प्रेरणा दुई प्रकारका हुन्छन्, आन्तरिक प्रेरणा र बाह्य प्रेरणा। यदि तपाईँ बाह्य प्रेरणाबाट उत्प्रेरित हुनुभएको छ भने तपाईँको त्यो प्रेरणा दिगो हुनेवाला छैन मित्रहरू, दिगो अवश्य पनि हुँदैन। किनकि तपाईँले आफूलाई मन परेको काम गर्न नै पाउनु हुँदैन। तपाईँको मनले एउटा कुरा गर भनिराखेको हुन्छ र अर्काको कुरा साथीको लागि हो नि, आज के भयो र उसको लागि भए पनि गरिदिउँ न भनेर तपाईँ अगाडि बढ्नुहुन्छ। त्यहाँ तपाईँले सोचे जस्तो सफलता प्राप्त गर्न सक्नु हुँदैन। तपाईँको मनले, तपाईँको मस्तिष्कले त्यो कुरालाई स्वीकार गरेको हुँदैन। तपाईँको बाबा आमाले तपाईँको इच्छा गायक बन्नेछ, बाबा आमाले भन्नुहुन्छ डाक्टर बन छोरा, तिमी डाक्टर बन छोरी, अनि तपाईँले आफ्नो भित्री इच्छालाई मारेर डाक्टर बन्न चाहनुहुन्छ। अनि तपाईँले कति हन्डर खानुपर्छ, तपाईँ बाध्यताले डाक्टर त बन्नुहोला, तपाईँको मन सन्तुष्ट हुनेवाला छैन। त्यसैले करकापमा गरेका कामभन्दा आफूले इच्छा लागेको काम गर्नुहोस्, आन्तरिक प्रेरणाबाट तपाईँ अगाडि बढ्नुहोस्, अनि मात्र जीवनमा खुसी, सन्तुष्टि, त्यसै गरी सफलता सँगसँगै रहने यिनी कुराहरू हुन्छन् मित्रहरू। आज मैले यसैसँग सम्बन्धित एउटा प्रसङ्ग यहाँहरूमाझ जोडेर जानेछु। एक बेलाको कुरा हो, एउटा फुटबल खेल्ने अभ्यासका लागि एउटा केटा दिनदिनै आउने गर्थ्यो। ऊ आफ्नो बाबाको साथमा आउने गर्थ्यो र उसका बाबा आफ्नो छोराले अभ्यास गरुन्जेलसम्म चौरको एउटा कुनामा गएर बसिरहन्थे, छोरालाई कुरेर बसिरहन्थे। छोराको अभ्यास सकिएपछि उनी छोरालाई लिएर घर जान्थे। दिनदिनै यो प्रक्रिया जारी नै थियो। तर त्यो केटाले फुटबल खेल्न भने पाएको थिएन। त्यहाँ अरू पनि खेलाडीहरू थिए, अरू पनि धेरै राम्रा राम्रा खेलाडीहरू भएको हुनाले त्यो केटाले चान्स नै पाएको थिएन। तर उसले आफ्नो अभ्यास भने कहिले पनि छोडेन। अभ्यास गर्न ऊ दिनदिनै आइराख्यो, ऊ अभ्यास गर्नको लागि दिनदिनै आइराख्थ्यो। तिनी वृद्ध बाबालाई लिएर आइराख्थ्यो। तर उसले खेल्ने मौका पाएको थिएन र उसलाई खेल्नमा त्यति चासो पनि थिएन। उसको मनोभावनालाई विचार गरेर कोचले पनि उसलाई कहिले पनि म्याचको लागि खेल्न दिएन। यसै क्रममा खेलको अभ्यास पनि हुँदै थियो र अर्कोतिर एउटा खेलको प्रतियोगिता पनि भयो मित्रहरू। प्रतियोगितामा त्यो टिमले जित्नुपर्ने थियो, त्यो स्कुलको इज्जत थियो। तिनी कोचले पनि त्यहाँका सम्पूर्ण विद्यार्थीहरूलाई त्यसरी नै तयार गरेका थिए। यसै क्रममा खेल सुरु भएको 4 दिन भइसक्यो, त्यो केटा भने आएन। त्यसपछि अरू उसका साथीहरूले पनि यसो हेरे, अभ्यासको लागि सधैँ आइराख्ने तिनी बाबु छोरा किन नआएका होलान्। यसै क्रममा खेलको अन्तिम दिन थियो। अब म्याच अब जित्ने कि हार्ने भनेर अन्तिम दिन थियो। त्यसै दिन एक्कासी त्यो केटा त्यहाँ आइपुग्छ र कोच समक्ष गएर अनुरोध गर्छ, कृपया मलाई पनि खेल्न दिनुहोस् न। त्यसपछि कोचले भन्छन्, बाबु तिमीले आजसम्म खेलेकै छैनौ, अभ्यास मात्रै गरेका छौ, अनि यो त हाम्रो इज्जतसँग, स्कुलको इज्जतसँग सम्बन्धित छ, यतिका दिनसम्मको हाम्रो मेहनत खेर जान्छ, यदि तिमीलाई दिए भने तिमी त खेलेका छैनौ नि। त्यसपछि फेरि उसले आत्मविश्वासका साथ फेरि पनि विनम्र अनुरोध गर्छ, मलाई एकपटक मात्रै चान्स दिनुहोस् कृपया, मैले यो खेल हार्न दिने छैन, म सक्छु, मैले सकेको सबै प्रयास गर्नेछु, म भित्रैबाट खेल्न चाहन्छु, कृपया मलाई एकचोटि मात्रै मौका दिनुहोस्।
त्यसपछि कोचले पनि त्यो केटाको आँखामा हेर्छन्, मुहारमा हेर्छन्, उसमा यति धेरै आत्मविश्वास थियो। त्यसपछि कोचको पनि मन परिवर्तन हुन्छ र ल तिमीलाई एक चान्स दिन्छु, तर याद राख्नु नि, मेरो तिमीले बदनाम गर्ने छैनौ। ल ठिकै छ, एकपटकलाई तिमी खेल। त्यसपछि त्यो केटाले जब खेल सुरु गर्न जान्छ, उसको खुट्टामा आएको बल उसले खेर जानै दिएन मित्रहरू। उसले प्रत्येकचोटि हानेका बल खेर गएन। त्यसपछि अन्तिममा त्यो केटा नै उत्कृष्टता प्रदान गरी त्यो खेलमा नायकको रूपमा प्रस्तुत भयो। त्यो खेल उनीहरूकै हातमा पर्यो, त्यो जित उनीहरूकै हातमा पर्यो, त्यो खेलमा उनीहरूले विजय प्राप्त गरे। त्यसपछि त्यो कोच भावुक हुँदै त्यो केटालाई अँगालो मार्दै भन्छ, कमाल गर्दै भन्छ, बाबु यतिका दिनसम्म त तिमीले खेलेका थिएनौ, यति धेरै रुचि पनि जगाएका थिएनौ, आज तिमीले अनौठै गरिदियौ, तिमीलाई धेरै धेरै धन्यवाद छ बाबु, तिमी कुन प्रेरणाले यस्तो परिवर्तन भएका हौ? त्यसपछि कोचको प्रश्नले अझै भावुक बन्दै त्यो केटाले भन्छ, सर हिजो अस्ति म अभ्यास गर्न आउँदा मेरो बाबा मसँगै आउनुहुन्थ्यो, तर मेरो बाबाले मेरो खेल हेर्न पाउनुहुन्थेन, मैले अभ्यास गरेको देख्न पाउनुभएको थिएन, तर आज मेरो बाबाले मैले खेलेको देख्नुभएको छ, पुरै देख्नुभएको छ। त्यसैले मेरो बाबाले देखुन् भनेर मैले यो खेल तन मनका साथ लगाएको, मेरो भित्रै प्रेरणाबाट, आन्तरिक प्रेरणाबाट नै खेलेको। त्यसपछि तिनी कोचले सधैँ त्यो चौरको डिलमा आएर वृद्ध बुढा बस्ने ठाउँतिर हेर्छन्। यस्तो हेरेको त त्यहाँ कोही पनि छैन, खोइ त तिम्रो बाबा त त्यहाँ हुनुहुन्न नि, कहाँबाट हेर्नुभएको छ? त्यसपछि अझै भावुक बन्दै त्यो केटाले भन्छ, सर 4 दिन अगाडि मात्रै मेरो बाबाको मृत्यु भयो। मेरो बाबा दृष्टिविहीन हुनुहुन्थ्यो, मेरो बाबाले आँखा देख्नुहुन्थेन। यो संसारमा हुँदा त मेरो बाबाले आँखा देख्नु भएन, तर आज मेरो बाबा खुल्ला आकाशमा हुनुहुन्छ, यो संसारमा हुनुहुन्न, अर्को जन्ममा गइसक्नु भएको छ। उहाँले त देख्नुभयो होला, अब त देख्न सक्नुभएको छ, मेरो बाबाले माथिबाट हेर्नुभएको छ। त्यसैले अनि सबैजना भावुक हुन्छन्, आँसु पुस्दै त्यो केटालाई सबैले अङ्कमाल गर्छन्। हो मित्र, जुन कुरा हामी आन्तरिक प्रेरणाबाट अग्रसर भएर गर्छौँ नि, त्यसमा मात्र हामीले सोचे जस्तो सफलता प्राप्त गर्न सकिन्छ। अर्काको लागि खेलिदिएको, अर्काको लागि गरिदिएको काममा न हामीले सन्तुष्टि पाउँछौँ, न हामीले सफलता सोचे जस्तो सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले अरूको लैलैमा होइन, आफूमा के छ, आफूभित्र भएको त्यो हिरालाई चिन्नुहोस् र अगाडि बढ्नुहोस्। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, हाम्रो फेसबुक पेज शुक्ला न्युजलाई फलो गर्न नबिर्सनुहोला। यतिन्जेलसम्म मसँगै बसेर मलाई साथ दिनुहुने आदरणीय व्यक्तित्वहरू यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। धन्यवाद, शुभ दिन।